क्षेत्रमा हजुरहरूसँग केही भलो कुशल गर्न आएका छौँ। 3 वर्ष पश्चात हजुरसँग यसरी भेट्न पाउँदाखेरि अति खुसी छु। 3 वर्षको यो विस्थापित जीवन मानिसको निम्ति कति गाह्रो पर्छ, कति कठिनाइ पर्छ। मानिसले एकै दिन घर छोड्दाखेरि कति चर्चाको विषय हुन्छन् भने 1045 दिन घरदेखि बाहिर हुँदा कति गाह्रो परेका छन्। यही सन्दर्भमा हजुरहरूको गाउँ घर आँगन टोलहरूमा हजुरहरूलाई भेट्न आएका छौँ र आज यस सिलगढी महकुमा समितिको आयोजनामा आजको यो यात्रा हामीले केही अगाडिदेखि सुरु गरेका छौँ। यो सम्पूर्ण मेरो सिलगढी महकुमा समितिका जनप्रतिनिधिलाई धेरै धेरै माया छ। अनि आज जग्गा जग्गाबाट पनि हाम्रा जनप्रतिनिधिहरू आउनुभएका छन्, उहाँहरूलाई पनि मेरो आन्तरिक हृदयबाट माया छ। नारी मोर्चा, युवा मोर्चा, प्यारेज बडी सबै सबै हुनुहुन्छ। अनि यस क्षेत्रका विभिन्न टोल टोलबाट आउनुभएका जनप्रतिनिधिगणहरू जसले यतिका नजिकबाट अध्यक्षज्यूसँग केही हेर्ने, देख्ने, एकाअर्कामा बातचित गर्ने एउटा कुरालाई सोचेर आउनुभएको सम्पूर्ण परिवारलाई नयाँ वर्षको मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। सबैलाई ह्याप्पी न्यु इयर, सबैलाई नै यो क्षेत्रको लागि। अब हामी अलिकति अगाडितिर जान चाहन्छौँ। हामी आज तपाईँको घर आँगनमा आउन कर लागेको विषयहरू छन्, तपाईँलाई बताउनु पर्ने नै विषय छन्। राजनीति गर्ने नेताहरू, राजनीति गर्ने व्यक्तिहरूले यो गोर्खा जातिलाई के कस्तो प्रकारले हेर्ने प्रयास गरिरहेका छन्। हामी चाहिँ अन्धाभक्त भएर हामीमा कुनै प्रकारको छल कपट नगरिकन यो जाति चाहिँ मलाई घरिघरि लाग्छ कि यो जातिले चाहिँ केही सराप पाएको छ जस्तो लाग्छ। जुनैले पनि आज यो जातिलाई ढाँट्ने र छल्ने काम भइरहेका हुन्छन्। भारत स्वतन्त्र भएको यत्रो वर्ष बितेर जाँदाखेरि पनि यो जातिले चाहिँ उन्मुक्ति नै नपाउने अरे, सबैले पाउने अरे, सबैले आफ्नो आफ्नो एउटा मागेका कुराहरू, देखेका कुराहरू, उहाँले सोधेका कुराहरू पाउने अरे। तर यो जातिले, यो कम्युनिटीले चाहिँ आजसम्म कति लडाइँ लडे, कति सङ्घर्ष गरे। दार्जिलिङ, कालिम्पोङ, खरसाङ, पहाड, तराई, डुवर्स त हामीले गरि नै रहेका छौँ। तर यो देशलाई जब जब कुनै पनि अन्य देशले चढाउ गर्छ भने यो देशको गोर्खाले दिएको आहुति भारत चलाउने प्राइम मिनिस्टरहरू, होम मिनिस्टरले बुझेको जस्तो लाग्दैन मलाई। यो गोर्खा जातिले एक एक कत्रा खुन बगाएर यो देशको निम्ति आहुति दिएको कुराहरू भारतमा भारत देश चलाउने व्यक्तिले बुझ्दैन जस्तो लाग्छ मलाई। हामी उहाँहरूको एउटा मोहरा मात्र भएर यो जग्गामा बाँचेको जस्तो मलाई अनुभव लाग्छ। हामीलाई यति घृणा प्रकारले आज जुन सरकार चल्दैछन्, जुन सरकारले शासन प्रणाली चलाउँदैछन्, त्यो सरकारले यति घिन लाग्दो प्रकारले राजनीति गर्न खोजे। तर यो सरकारलाई हामीले यति माया प्रकारले हेऱ्यौँ, यति नजिक प्रकारले हेऱ्यौँ कि यो सरकारले चाहिँ साना साना राज्यहरू सफल पार्न सक्छन् अनि साना साना राज्य चाहिँ यिनीहरूले बनाउन सक्छन् भन्ने हाम्रो कन्सेप्टलाई लिएर हामीले 2007 देखिको उहाँहरूसँग एनडिएको पार्टनर भएर काम गर्यौँ। तर आज 2007 देखिको आज 2019 सम्म हामीले यस्ता यस्ता व्यक्तिहरू हामीले पहाडबाट तराईबाट हामीले जन्मायौँ, जो चाहिँ बङ्गालको यो 296वटा एसेम्ब्ली कन्स्टिट्युन्सीमा, 42वटा एमपी कन्स्टिट्युन्सीमा यो क्षेत्रमा कमलको फुल फुल्न सकेका थिएनन्, कमलको फुल फुलाउन सकेका थिएनन् बीजेपीको कार्यकर्ताहरूले, आरएसएसले। तर एउटा मात्र नमुनाको रूपमा गोर्खा जातिले गोर्खाको स्वाभिमान भोलिको दिनमा राख्नलाई, गोर्खाको शिर उच्चा ठाडो पारेर हिँड्नको लागि गोर्खा जातिले यो चट्टानमा, बङ्गाल जस्तो चट्टानमा कमलको फुल फुलाउन सक्छन् भए कमलको फुल फुलाएर देखाइदिए र कमलको फुल फुलाएर आज 2019मा 18वटा कमलको फुल आज जन्माए। त्यसको मेन रुट चाहिँ को हो भन्दाखेरि गोर्खा जनमुक्ति मोर्चा हो। गोर्खा जनमुक्ति मोर्चा हो। तर गोर्खा जनमुक्ति मोर्चालाई चाहिँ 18वटा भइसक्दा चाहिँ पहिला एउटा भयो, त्यहाँबाट त्यसले दुईटा जन्मायो, त्यहाँबाट अहिले 18वटा हुँदाखेरि चाहिँ बीजेपीलाई घमण्ड भयो, आरएसएसलाई घमण्ड भयो। अब चाहिँ गोर्खा जनमुक्ति मोर्चालाई नचाहिने रहेछन्, गोर्खा जातिको सहयोग नपर्ने रहेछन्, गोर्खा जातिलाई लत्ताएर हामीले अब राजनीति गर्न पर्छन् भन्ने विषय राख्दाखेरि चाहिँ आज हामीले अब जवाब दिनुपर्ने विषय रहेका छन्। हामीले एक एकवटा कुराहरूमा आज सोचेर बुझेर आज हामीले काम गर्नुपर्ने विषय रहेको छन्। नत्र भने आज धेरै भन्दा धेरै आज विभिन्न प्रकारको अर्चनहरू गर्नेहरू आज अगाडि आइरहेका छन्। तर त्यो अर्चनहरूलाई पनि हामीले आज सार्दै सार्दै नै आज काम गरिरहेका छौँ। म यही अपिल गर्न आएका हौँ हजुरहरूलाई, यो 12 वर्षको समय मामुली हुँदैनन्। 12 वर्षको समय, 3 वर्ष विस्थापित हुँदाखेरि तपाईँलाई कतिको फर्को परेको छ। हाम्रो अध्यक्षज्यू कहाँ गइन्, कहाँ हराइन्? हाम्रो अध्यक्षज्यू आज घरमा भएको भए कमसेकम दुःख सुख त साट्ने थियौँ। एकअर्कामा आदान प्रदान गरेर हाम्रो गाउँघरको सहर बस्तीको केही भलो कुशल गरेर समस्याको समाधान त गर्थ्यौँ भन्ने कुरोमा कति दिन तडपिनु भएका छन् तपाईँहरू। तपाईँको हरेक पल हरेक क्षण भन्नुहोस् त, चाहे चर्चमा होस्, चाहे गुम्बामा होस्, चाहे मस्जिदमा होस्, चाहे आज मन्दिरमा होस्, कुनै दिन छैन तपाईँले पूजा नगरेको, पाठ नगरेको कुनै दिन छैनन्, प्रार्थना नगरेको कुनै दिन छैनन्। हाम्रो अध्यक्ष विमल गुरुङ पहाडमा फर्केर आउनुपर्छ भनेर तपाईँको घरको छोराछोरीलाई ज्यादा प्रार्थनामा राख्नुभन्दा ज्यादा विमल गुरुङलाई राखेर आज तपाईँको काम गर्नुभएका छन्। यो कर्तव्य तपाईँले निभाउनु भएका छन्। यो आवाज भगवान र ईश्वरलाई तपाईँले दिनुभएका छन्। एक एक पल एक एक क्षण तपाईँले दिएको आवाजलाई ईश्वरले सुनेर आज तपाईँको घर दलानमा आज ल्याइ पुऱ्याएका छन्। यो तपाईँको श्रेय जान्छ, आज तपाईँको श्रेय जान्छ। हामी कति कोसिस गर्यौँ दिल्लीबाट दार्जिलिङ आउनको लागि, एकताल पनि हामी दार्जिलिङ आउनलाई एयरपोर्ट आइसकेका थियौँ। एयरपोर्ट आउँदाखेरि आज यो बागडोगराको प्राङ्गण महल हेर्दाखेरि हामीलाई फर्कन पर्ने बाध्यता भयो। हामीलाई दिल्लीबाट जबरजस्ती पठाउने प्रयास गरेका थिए त्यति बेला, केही नबुझिकन, कागजपत्र नहेरिकन, कागजपत्रको के कस्तो प्रकारको त्यो भित्रको दस्तावेज छ भनेर केही नबुझिकन उहाँले हामीलाई पठाउने काम गरेका थिए। राजनीतिमा आज उहाँहरूले खालि हामीलाई युज गर्ने काम गरेका थिए। अगर त्यति बेला हामी आएको भए त्यति बेला आज आएको भए हाम्रो गति के हुन्थ्यो होला, हाम्रो अवस्था के हुन्थ्यो होला बाबामा हो, हाम्रो अवस्था के हुन्थ्यो होला दाजुभाइ दिदीबहिनी हो। त्यो दिनको अवस्था यति भयानक, यति जीर्ण हुन्थ्यो होला। तर दिल्लीले आज त्यो सोचेनन्, दिल्ली चलाउने व्यक्तिले सोचेनन्, भारतीय जनता पार्टीले सोचेनन् कि उसको भविष्य जेसुकै होस्, अब हामीले एमपी जितायौँ, एमएलए जितायौँ, अब त्यति बेला हामीले जितायौँ, अब चाहिँ हामी आफै अब बीजेपीलाई अगाडि बढाएर पहाड तराई डुवर्समा आज राजनीति गर्छौँ भन्ने एउटा प्रयास गर्ने कोसिस गर्दाखेरि आज हामीलाई लाग्छ, यहाँ हामीलाई लाग्छ बीजेपीले आज कहिले पनि आज उहाँले आज हाम्रो लागि सोचेनन्, हाम्रो पार्टीको लागि सोचेनन्। एनडिए को पार्टनर हुनुको मेन उद्देश्य के हो? आज एनडिएबाट को को पार्टीहरू आज शिवसेना जस्तो पार्टी छुटे, आज कयौँ आज लिडरहरू, आज कयौँ पार्टीहरू छुटे र किन छुटेको भन्दाखेरि आज उहाँले यसरी नै अनदेखा गरेर, यसरी नै आज अन्य पार्टीहरूको कुरोहरूलाई आज नसोच्दाखेरि नबुझ्दाखेरि आज यसरी उहाँलाई छोडेर गयो, छोडेर गयो यसरी। तर आज हामी पनि मजबुर भयौँ, मजबुर भयौँ। 12 वर्षको समयमा एउटा नानी आज जन्मेपछि त्यो नानी कमसेकम क्लास 8 पढ्ने हुन्छन्, क्लास 8। अनि यो 12 वर्षको समय बीजेपीलाई अन्धाभक्त भएर दियौँ हामीले, अन्धाभक्त भएर कुनै प्रकारको वास्ता न। ममता ब्यानर्जीले हामीलाई रिक्वेस्ट गर्दाखेरि पनि जिटिए राम्रोसँगले चलाएर देखाउनुहोस्, हामी फन्ड दिन्छौँ भन्दाखेरि हामीले त्यो चिजलाई हेरेनौँ बाबामा हो। आज पहाड तराई डुवर्सको यो तराई र डुवर्सको नक्सलबारी खोरीबारी एरियाको मौजाहरू आज इन्क्लुड थिएनन्, यो एरियालाई इन्क्लुड गर्न सकेका थिएनन्, तराईको डुवर्सको एरियालाई इन्क्लुड गर्न सकेका थिएनन्। त्यसले गर्दा जिटिए चलाउँदाखेरि हामीलाई घिटघिटो हुन्थ्यो, घिटघिटो। मलाई त्यस्तो लाग्थ्यो के तराईको मान्छेले ढुङ्गा खाएको होइन, तराईको मान्छेले आज पुलिसको आज लाठी खाएको होइन, आज तराईको मान्छे आज जेल गएको होइन, डुवर्सको मान्छे यसरी गएको होइन, कि मरेको छैनन् डुवर्सको मान्छेहरू। ए उहाँले दिएको अवधि, उहाँले दिएको आज योगदान चाहिँ मैले के यो जिटिएको चेयर सम्हाल्दाखेरि नै बिर्सिनु पर्ने? मैले जहिले पनि यो मेन्टली मलाई यो सोचाइ हुन्थ्यो। त्यसले गर्दाखेरि मैले मिस ममता ब्यानर्जीसँग आज मैले 4 वर्ष 4.5 वर्ष शासन चलाउँदाखेरि पनि मैले कहिले पनि मिलेर काम गरिनँ, किनभने मलाई वचन दिएको थियो भारतीय जनता पार्टीले, एनडिएले वचन दिएको थियो तिम्रो सपनालाई साकार गर्छु भन्ने। अनि भारतीय जनता पार्टीका आज महामहिम आज प्रधानमन्त्रीले आज खोप्रेको मैदानमा आएर भनेका थिए गोर्खाको समस्या मेरो समस्या हो, यो समस्यालाई समाधान म गर्छु भनेर भनेको थियो। त्यो शब्द आज नगरिएको भए हामी लडाइँ गर्ने थिएनौँ, त्यो शब्द उसले नभनेको भए लडाइँ गर्ने थिएनौँ। आज मान्छेको प्रतीक्षा हुन्छ, मान्छेलाई एउटा विश्वास दिलाएको हुन्छ। त्यो विश्वास र प्रतीक्षामा आज बस्दाखेरि हामी आज यति भयानक स्थितिलाई फेस गर्न परेका दिनहरू आज हाम्रो छातीभरि लछ्याम्मै छ बाबामा हो। त्यस्तो विचार भावनालाई लिएर आज हामी यति साह्रो प्रकारले आज जिएका छौँ, यति साह्रो प्रकारले आज हामी जिउन परिरहेका छन्। तर भारतीय जनता पार्टीले एक आँखाले पनि आज हेरेका छैनन्, नत्र भने हेरेको भए यहाँ एउटा काँटी भए पनि ठोकिदिन्थ्यो। गोर्खा जातिको आज केही भलो चाहनको लागि एउटा सियो भए पनि दिन सक्थ्यो, तर कहिले पनि गोर्खा जातिको निम्ति भाग्य निर्धारण गर्ने काम गरेनन् भारतीय जनता पार्टीले। त्यसले गर्दा भारतीय जनता पार्टीले आज नगर्दाखेरि चाहिँ अब चाहिँ तिमीलाई सबक सिकाउनु पर्ने चाहिँ अब मैले बाटो रोज्नु पर्ने रहेछ भनेर आज मैले मिस ममता ब्यानर्जीसँग जेसुकै होस् हिजोको दिनमा झगडा गऱ्यौँ, उहाँसँग सङ्घर्ष गऱ्यौँ, तर आज पर्मानेन्ट सोल्युसनको लागि उहाँले केही गर्छु भन्ने उद्देश्य राखेर आज आएको छ भने मैले छाती उडान गरेर अब तिमीलाई म सहयोग गर्छु, यो कारणले सहयोग गर्छु। भारतीय जनता पार्टीलाई मैले जवाब दिनपर्छ, अब ब्यालेटले जवाब दिनुपर्छ। त्यसले गर्दा म गाउँ गाउँ घर घर सहर बस्ती टोल टोल मेरो आमालाई भन्छु, मलाई जन्माउने आमालाई भन्छु, मेरो बाबुलाई भन्छु, मेरो शाखा सन्तानलाई भन्छु, मेरो आमा तिमीलाई ढाँटेको छ, मलाई ढाँटेको छ, आज यो तिमीलाई र मलाई ढाँटेको होइन, जातिलाई ढाँटेको छ, आज गोर्खा जातिलाई ढाँटेको छ। आज गोर्खा सम्पूर्ण 1.5 करोड गोर्खा जातिलाई जनता पार्टीले आज ढाँटिदिएको छ। यो आज हामीले यो सोच्नुपर्छ, विमल गुरुङलाई ढाँटेको होइन, आज यहाँका सिलगढी महकुमा समितिका प्रतिनिधिलाई ढाँटेको, गोर्खा जातिलाई ढाँटेको छ भारतीय जनता पार्टीले। यसको हिसाब 2021मा हामीले दिनपर्छ, हामीले दिनपर्छ, सबैले दिनुपर्छ, गोर्खा जातिले दिनुपर्छ, राजवंशीले दिनुपर्छ, आदिवासीले दिनुपर्छ, कोचे मेचेले दिनुपर्छ। आदिवासीको आज भाषा आज दिन्छु भनेर कयौँ साल आज तर्पाइरहेको छन्। खै आज आदिवासीको जाति भाषा दिन्छु भनेर आज किन गर्न सकेनन्? राजवंशीको भाषा दिन्छु भनेर आजसम्म आज मोदीले आएर घोषणा गरेको कुराहरू पनि आजसम्म भएका छैनन्, आजसम्म भएका छन्। यिनीहरूले निष्ठुरी प्रकारले राजनीति गर्छन्, यिनीहरूले एकदमै निष्ठुरी प्रकारले राजनीति गर्छन्। आफै मात्रै ठुलो, आफ्नै पार्टी मात्रै भयङ्कर, अरू सानो पार्टीलाई खुट्टाले घिसेर हिँड्ने काम गर्ने प्रयास गर्दाखेरि अब उपरान्त चाहिँ तपाईँ र मेरो कर्तव्य, खोरीबारीको प्रत्येक एक एकजना मेम्बरको कर्तव्य कि तिम्रो आमाले हिजोको दिनमा नि डन्ठा खाएको छ, तिम्रो बाउले नि हिजोको दिनमा आज ढुङ्गा खाएको छ। किन भन्दाखेरि जाति र अस्मिताको लडाइँ गर्दाखेरि भारतीय जनता पार्टीले एसुरेन्स दिएको थियो। यो आधारमा आज हामीले आज उहाँलाई प्रतीक्षा गर्दाखेरि यो खाएको, यसको जवाब चाहिँ अब 2021मा हामीले दिनै पर्छ, दिनै पर्छ। दाजुभाइ दिदीबहिनी हो, आमा बाबु, दिनै पर्छ। किनभने नत्र भने यो जग्गामा तपाईँलाई गाड्ने 6 फुटको जग्गा पनि तिम्रो लागि बिरानो भएको हुन्छ, पाउन गाह्रो परेको हुन्छ। मैले भनेका छु, तपाईँलाई राख्ने 6 फुटको जग्गा पनि नत्र भने यो जग्गामा बिरानो हुन्छ। त्यसले गर्दाखेरि दुई चारजना आरएसएस गर्ने, दुई चारजना बीजेपी गर्ने यहाँ पनि होलान् दाजुभाइहरू। म अपिल गर्न चाहन्छु, तिम्रो दाजुलाई हिजो तर्पाई तर्पाई दिल्लीमा राखेर गरिदिन्छु भनेर आशमा राखेर आज राजनीति गर्ने नेतालाई चाहिँ अब तिमी पक्का गोर्खाको छोरा, तिम्रो ब्लडमा गोर्खाको खुन छ भने त्यो बीजेपी पार्टीलाई जवाब दिएको हुनुपर्छ, बीजेपी पार्टीलाई जवाब दिएको हुनुपर्छ। त्यसले गर्दा म सबै सबै दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ आएका छु। यहाँ आएर यो जग्गाको रूपरेखा चाहिँ हामीले भनेको तराई र डुवर्सले पनि धेरैभन्दा धेरै सङ्घर्ष गरेको छ, पहाडले त धेरै कुरो पाएको छ। अब तराई र डुवर्सलाई पनि हामीले अन्तर्भुक्त गरेर हामीले मिठो प्रकारको एउटा समाधान गरौँ भन्ने पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि हामी गइरहेको छौँ। यसको लागि सबै सबै लागि पर्नुहोस्। फेरि पनि म दोबारा फेरि पनि तपाईँको घर आँगनमा आएर हजुरसँग भलो कुशल गर्नेछु, आदान प्रदान गर्नेछु र म अन्त जग्गा अरू पनि जग्गा जाने कार्यक्रम छ। त्यसले गर्दा आजको लागि सबै सबैलाई ह्याप्पी न्यु इयर, नयाँ सालको शुभकामना छ। सबै कुरो राम्रो भएर जाओस्, ईश्वरले भगवान्ले सबै कुरो हामीलाई एकदमै आउने दिनको निम्ति सबै राम्रो भएर जाओस्, हाम्रो छोराछोरीको भाग्य उदय भएर जाओस्, हाम्रो छोराछोरीको एजुकेसनलाई राम्रोसँग न्याएर भोलिको दिनमा यो सरकार चलाउने व्यक्तिहरूले चाहिँ हाम्रो छोराछोरीको लागि पनि IS र आइपिएस डब्लुबिसिएस देख्न पाऊँ हामीले। साइन्टिस्ट आज विभिन्न प्रकारको ओहदामा हाम्रो छोराछोरीहरू पनि देख्न पाऊँ भन्ने राजनीतिक आज गर्न हिँडेका व्यक्ति हुँ म। त्यसले गर्दा म चाहन्छु, मैले त मेरो जिन्दगी जिइसकेका छु, मैले त मेरो जिन्दगी जिइसकेको छु, अब जिउनु पर्ने जिन्दगी त्यो साना साना नानीहरूको लागि जिउन परेका छु। त्यसले गर्दा म चाहन्छु सबै सबैलाई धेरै धेरै शुभकामना दिँदै जय गोर्खा, जय गोर्खा, भारत माता की जय, वन्दे मातरम।